कुमार राई नेपाली महिला भलिबलको अविराम यात्राका नायक हुन्। आज हामी उनै राईको बारेमा चर्चा गर्दैछौँ। उनको जीवन सङ्घर्षको बारेमा जानकारी गराउँछौँ। नेपालको महिला भलिबलको चर्चा हुँदा एउटा नाम उच्चारण नगरी सकिँदैन, कुमार राई। न्यू डायमन्ड स्पोर्ट्स क्लबका मुख्य प्रशिक्षक रहेका राईले विगत 17 वर्षदेखि नेपाली महिला भलिबलको जगबलियो बनाउन अहोरात्र श्रम गर्दै आएका छन्। उनको योगदानले दर्जनौं खेलाडीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चम्किएका छन्। सङ्खुवासभा जिल्लाको खादबारी 4 गैरेपाङमा जन्मिएका राईको वास्तविक नाम आशकुमार राई हो। उनी माल्टा भन्ने ठाउँमा हुर्किए। सामान्य कृषक परिवारमा जन्मिएका कुमारले बाल्यकालमा गरिबी, सङ्घर्ष र कष्टपूर्ण जीवनको अनुभव गरे। घरको काम सकेर 1.5 घण्टा पैदल हिँडेर स्कुल पुग्ने उनको दिनचर्या थियो। पुस्तक बोकेरै बाटोमै पढ्ने कुमार पढाइमा अब्बल र खेलमा रुचि राख्ने छात्र थिए। स्कुल जीवनमै उनले भलिबल खेल्न थालेका थिए। एसएलसी दिएपछि उनले सहर जाने सपना देखे र एक दिन घरमै नबताई काठमाडौँ पसे। 2048 सालतिर उनी काठमाडौँको चन्द्रागिरी स्थित ब्राइट फ्युचर बोर्डिङ स्कुलमा शिक्षक बने। लगनशीलताले एक वर्षमै स्कुल इन्चार्ज बन्ने अवसर पाए। तर विद्यालयमा भलिबल खेलाउने विषयमा विवाद भएपछि उनले जागिर छाड्नु पर्यो। त्यसपछि केही शिक्षक साथीहरूसँग मिलेर आफ्नै विद्यालय स्थापना गरे, जहाँ उनले भलिबल टिम निर्माण र प्रशिक्षणको सुरुवात गरे। सुरुवातमा उनले पुरुष भलिबल टिम बनाए, तर अपेक्षित सफलता नपाएपछि 2063 सालमा एथलेटिकतिर लागे। त्यो पनि मन नपरेपछि 2064 सालमा महिला भलिबल टिम गठन गरे। त्यही निर्णयले उनको करियर मात्र होइन, नेपाली महिला भलिबलको दिशा नै बदलिदियो। उनको प्रयासलाई समाजले चाँडै समर्थन गरेन। छोरीहरू खेल्न थालेपछि अभिभावकहरूले खेल्दा बिग्रन्छन् भन्दै छोरीहरूलाई विद्यालयबाट झिक्न थाले। छिमेकीहरूले उनलाई पढाउने होइन खेलाउने मात्र हो भन्दै आलोचना गर्थे। तर यी सबै चुनौतीको बीचमा पनि कुमार राई डगमगाएनन्। कृपा अधिकारी जस्ता खेलाडीले खेलसँगै पढाइमा पनि उत्कृष्टता देखाएपछि अभिभावकहरूको सोचमा परिवर्तन आयो। आजसम्म न्यू डायमन्ड स्पोर्ट्स क्लबबाट दर्जनौं स्तरीय महिला खेलाडी उत्पादन भइसकेका छन्। रमिला तण्डुकार हाल अमेरिकामा छन्। कृपा अधिकारी, रेशमा भण्डारी, प्रतिभा माली, सलिना श्रेष्ठ, प्रगतिनाथ, रिमा कुँवर जस्ता राष्ट्रिय टिमका खेलाडीहरू राईकै हातबाट निखारिएर आएका हुन्। कुनै पनि प्रशिक्षण नलिई प्रशिक्षकको यात्रामा होमिएका राईले VC Chinese Guangzhou course level 1, level 2 लगायतका तालिमहरू लिएका छन्। तिनै तालिमले उनलाई अझ परिपक्व बनायो र उनले भलिबल संघले आयोजना गरेका विभिन्न च्याम्पियनसिपहरूमा टोलीलाई विजयी बनाएका छन्। उनको अबको लक्ष्य भनेको टाइगर कप जित्नु हो, जसका लागि उनी अहिले समेत सक्रिय रूपमा खेलाडीहरूको तयारी गराइरहेका छन्। खेलप्रति उनको समर्पण त्यतिमै सीमित छैन। उनले भलिबलका लागि विशेष होस्टल सञ्चालनमा ल्याएका छन्। पूर्वदेखि पश्चिमसम्मका छात्रालाई काठमाडौँमा राखेर उनी खेल र अध्ययन दुवैमा निशुल्क अवसर दिन्छन्। आज उनको साथमा 22 जना भन्दा बढी विद्यार्थी र परिवारका सदस्य छन्, जसको सबै व्यवस्थापन उनी आफै गर्छन्। धेरै विद्यार्थीको फी, लुगाफाटा, खानपिनदेखि मेडिकल खर्चसम्म उनी उठाउँछन्। कुमार राई भन्छन्, म आफै दुखी परिवारबाट आएको, अरूको दुःख देख्न सक्दिन, जहाँ सकिन्छ सहयोग गर्छु। राईको योजना अब अझ स्पष्ट छ। 80 वर्षको उमेरसम्म प्रशिक्षण दिने। उनी भन्छन्, जबसम्म शरीरले साथ दिन्छ तबसम्म म खेलाडी उत्पादन गरिरहन्छु। यो राष्ट्रका लागि मेरो सानो योगदान हो। उनको जुनुन, समर्पण र देश सेवा गर्ने भावना आजको पुस्ताका प्रशिक्षक र खेलप्रेमीहरूका लागि प्रेरणा हुन्। प्रशिक्षक कुमार राई न केवल एक सफल कोच हुन्, उनी एक शिक्षक, सामाजिक अगुवा र खेलकुदका सच्चा सिपाही हुन्। उनको योगदानले नेपाली महिला भलिबललाई न केवल राष्ट्रिय बरु अन्तर्राष्ट्रिय स्तरमा पुर्याएको छ।
धेरैजनाले अब 8-10 जना गए
गए। योगदान त राम्रै थियो होला नि उहाँहरूको त, अब एकदमै योगदान थियो होला जो खेलाडीहरूले न्यू डायमन्ड छोडेर गए।
अनि योगदान थियो, योगदान गरेकै हो। अब मैले पनि लगानी गरिदिएकै हो, त्यसै जन्मिने कुरा आउँदैन। लाखौँ एउटा खेलाडीको लागि लाखौँ नगुमाइकन केही पनि हुँदैन।
मेरो चाहिँ केसमा के हो भन्दाखेरि अब स्कुल जोडिए तापनि स्कुलले खर्च गर्ने अवस्था होइन, स्कुलले गरेको खर्च पनि होइन। मेरो प्यासन भने नि यो संसार पारी ज्योति सक भन्दा पनि ज्योति सकेर एकछिन बल खेल्ने समय निकाल्ने मान्छे म भनेपछि मलाई बाउले छेकेन, आमाले छेकेन, त्यस कारणले श्रीमतीले त छेक्ने कुरै भएन होइन भने त्यो हिसाबमा मलाई स्कुलमा पनि मलाई रोक्ने कुरा आएन नि त। यो खर्च सबै मेरो, म यहाँ ट्रेनिङ गराउँछु, होइन भने स्कुलै छोडिदिन्छु भनेर धाकधम्की दिएपछि त स्कुलले पनि मान्नु पऱ्यो। अनि खर्च स्कुलको हुँदैन भनेपछि त पार्टनरहरूले नै गराउनु पाएन नि त। ऋणमा पऱ्यो नि मै पर्ने, जेमा पऱ्यो नि मै पर्ने, धुलो खायो नि मै खान्छु, त्यो तपाईँको टेन्सनको विषय होइन। होइन भने अर्को न्यु डायमन्ड म खोलौँला भन्ने न्यु खोज्ने कुरा गरिसकेपछि त त्यहाँ त मिलेन नि त। अब उहाँहरूले ल ठिकै छ, तपाईँ अब ऋणमै डुब्नुहोस्, हामीले त तपाईँ ऋणमा चाहिँ नडुब्नुहोस्, यो भलिबलमा लागेर तपाईँको आर्थिक अवस्था कमजोर भयो भनेर तपाईँकै लागि भने हो सर, अब तपाईँ चाहिँ नि आफै ऋणमा डुबेर आफै जोगी हुनुहुन्छ भने केही भन्नु छैन भने मै जोगी भएँ। अब त्यो मैले सहन पऱ्यो। अब सरलाई भनेकै हो, तपाईँ नै अब मान्नु भएन है सर भन्छन्, हो हजुर मेरै यो त मेरै कारणले हो भने पातालमा भाँसिए नि जहाँ भाँसिए नि मै भाँसिनु
तर बाहिरबाट देख्ने मान्छेले त तपाईँको यो दुःख कहिल्यै बुझेनन् नि। कुमार राईले खेलाडी उत्पादन गर्यो, पैसा दिन सकेन, खेलाडी चिन्न सकेन, बाहिरियो भन्छ।
उल्टो
यो दुःख चाहिँ तपाईँहरूको कसैले कहिल्यै बुझ्ने चाहिँ प्रयास भयो या भएन, के लाग्छ तपाईँलाई चाहिँ?
होइन। अब यो पछिल्लो क्षणमा हुनु सुरु हुँदैछ।
ए अँ
अब चाहिँ जे होस् अबका खेलाडीहरूले अब यी जुन जेनेरेसन छ, यो जेनेरेसनले यो झट्ट छोडेर जानेवाला चाहिँ छैन।
ए अँ
अब उनीहरूले चाहिँ मेरो सबै कर्महरू बुझे होइन, निकै नै ठुलो सङ्घर्ष कुमार सरले गर्नुभएछ।
छैन न
अब चाहिँ प्रतिभा दिदीको बाटोमा हिँड्न सुरु भयो। यो हरेक खेलाडीले अब मन पराउने हो नि प्रतिभालाई नै होइन, उनीहरूले चाहिँ प्रतिभा भनेपछि अब एकदमै उ गर्छन्। अब प्रतिभा दिदीले किन छोडेनछन् त भन्दाखेरि त यो रहेछ नि त, सरको त यस्तो योगदान रहेछ, मन दुखाएर हिँड्नु हुँदैन यार होइन, बरु भलिबलै छोडेर अन्तै काममा लाग्ने, तर खेल्ने नै हो भने त कुमार सरकैबाट खेल्नुपर्छ है। हो पापै लाग्ने रहेछ बिचरा, त्यत्रो घर परिवार अहिले सब बुझिया छ नि त्यहाँ सँगै बसेर घर परिवारमा कति गाह्रो हुँदो रहेछ, बलको कारणले परिवारसँग कस्तो हुँदो रहेछ भन्ने कुरो त बुझेँ नि त अहिले। नत्र भने घरमा दुई साग खानु छैन, बल किन्न गइरहेको छु, एकपल्ट।